नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भोलि परमा एकादशी हो। शास्त्रमा वर्णन गरे अनुसार असाध्यै महत्त्वपूर्ण एकादशी हो परमा एकादशी, किनकि अधिक मास पुरुषोत्तम महिनाभित्र पर्ने दुईवटा एकादशी मध्ये पहिलो एकादशी अस्ति पद्मिनी एकादशी गइसकेको छ, हजुरहरूलाई हामीले जानकारी दिएका थियौँ। अब भोलि दोस्रो यानि कि पुरुषोत्तम महिनाको अन्तिम एकादशी परमा एकादशी हो। त्यसैले यो एकादशीको सही शुभ तिथिमिति के रहेको छ, व्रत बस्न सम्भव भएन, हजुरहरू चाहिँ काममा जानुपर्नेछ, परदेशतिर हुनुहुन्छ भने मात्र पनि के गर्दाखेरि पनि भगवानको कृपा आशीर्वाद मिल्न सक्दछ, शुभ्य भाव्य हुन्छ। यदि व्रत बस्न सक्ने तपाईँ हामीले व्रत कसरी बस्ने, पूजा कसरी गर्ने, के नामले पूजा गर्ने, विधि विधान नियम के रहेको छ, के खाने के नखाने, अनि परमा एकादशीको व्रत कथा महात्म्य के रहेको छ, सबै जानकारी दिइनेछ। नआत्तिएर बिस्तारै बुझेर सबै सुन्नुहोला, सम्पूर्ण नछुटाइकन जानकारी दिइनेछ। यो एकादशी सबैभन्दा पहिला कुबेर देवताले गर्नुभएको थियो र भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो र धनको मालिक बन्ने आशीर्वाद दिनुभयो र कुबेरले पनि धनको मालिक बन्ने यो अवसर प्राप्त गरेका थिए परमा एकादशीको व्रतको प्रभावले, भगवानको भक्तिभाव गर्नाले। यसरी बताइएको छ, तदा तुष्णेन रुद्रेण धनानामधिपः कृतः हरिश्चन्द्रेण च कृतं धनानामधिपः कृतः। यस्तै प्रकारले यो एकादशीको व्रतको प्रभावले हरिश्चन्द्र राजाले धनधान्य प्राप्त गर्नुभयो, शत्रुरहित राज्य प्राप्त गर्नुभयो, पत्नी पतिव्रता प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग पनि रहेको छ। अब यो एकादशीमा हामीले केही गर्न सक्ने कार्यहरू गरियो भने आफ्ना कुल पितृ सम्पूर्ण प्रसन्न बन्नुहुन्छ, पितृहरू पनि तृप्त बन्नुहुन्छ भनेर भनिएको छ। यस्तो महत्त्वपूर्ण एकादशीको तिथिमितिको कुरा गर्दा भोलि विक्रमसम्म 2080 साल साउन महिनाको 27 गते शनिबार, सन् 2023 अगस्त 12 तारिकको दिनमा तपाईँ हामीले परमा एकादशीको व्रत बस्दैछौँ। तर तपाईँहरू पश्चिमा देशहरूमा हुनुहुन्छ, जस्तै अमेरिका आदि देशहरूमा, क्यानाडा आदि देशहरूमा, त्यसका छेउछाउका कुनै पनि देशहरूमा तपाईँहरू हुनुहुन्छ, जहाँ नेपाल भारत भन्दा पश्चिमा देशहरू जसमा चाहिँ अब यहाँको समय र त्यहाँको समयको अन्तर 11-12 घन्टा छ, 10 घन्टाभन्दा माथि छ, त्यस्ता देशहरूमा हुनुहुन्छ भने आफ्नो स्थानीय पञ्चाङ्ग अनुसार हजुरहरूले 11 तारिक नै यो एकादशीको व्रत लिन सक्नुहुनेछ। परमा एकादशीको महात्म्यको बारेमा भगवान श्री कृष्णले बताउनु भएको छ अर्जुनलाई सम्बोधन गर्दै, जुन प्रसङ्ग मात्र श्रवण गर्नाले पनि थाहा पुण्य मिल्दछ, पाप निवारण हुन्छ, पितृहरू तृप्त बन्दछन्, तपाईँ हामीलाई राम्रो हुन्छ। अधिक मासमा कृष्ण पक्षमा जुन एकादशी पर्दछ त्यसलाई हरिवल्लभा एकादशी पनि भनिन्छ। अब परमा एकादशी त भनिन्छ नै, भगवान श्री कृष्णले यसरी भन्नुभएको छ, बताउनु भएको छ। उहाँले अगाडि महात्म्य कथा बताउनु भएको छ। काम्पिल्य नगरीमा सुमेधा नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, पत्नीका साथमा निवास गर्नुहुन्थ्यो, ब्राह्मण धर्मात्मा हुनुहुन्थ्यो अनि पत्नी पनि पवित्रा नाम गरेकी अत्यन्त पतिव्रता थिइन्। त्यो परिवार यस्तो थियो कि आफू स्वयं बरु भोकै बस्थे, तर अतिथि कोही आए, पर पाहुना आए भने उनीहरूको सेवा गर्थे, उनीहरूलाई नखुवाइकन आफूले कहिले पनि खाएनन्, त्यस्तो प्रकारको सेवा सत्कार गर्दथे। धनको अभाव थियो तर पनि आफूले घाँस काटेर नखाई भए पनि अतिथिको सेवा गर्थे। एक दिन ब्राह्मणले आफ्नी पत्नीलाई भनेछन्, धनोपार्जन गर्न अब म परदेश जान्छु, गरिबीले साह्रै सतायो भनेर यस्ता प्रकारले भनेपछि ब्राह्मणीले आफ्ना पतिलाई सम्झाइन्, मनुष्यले जे जस्तो वस्तु प्राप्त गर्दछ त्यो आफ्नो भाग्यका कारणले प्राप्त गर्दछ। पतिदेव, हामीले पूर्वजन्ममा पुण्य कर्म गरेनौँ, कसैलाई दान दिएनौँ, शुभ कर्म गरेनौँ, त्यसै कारणले गर्दा अहिले हामीले गरिबी बिहोर्नु परेको छ। हजुर परदेश जाँदा मेरो पनि भिल्लीबाट हुन्छ, त्यसैले आफ्नै ठाउँमा कर्मशील हजुर हुनुहोस्, म पनि बरु मेरो बलबुताले भ्याएसम्म हजुरलाई सहयोग गर्नेछु, यहीँ गुजारा चल्नेछ, किन जानुहुन्छ परदेश भनेर यस्ता प्रकारले सम्झाइन्। पत्नीको कुरो यी ब्राह्मणले माने। अब मानेर बस्दै थिए। केही दिनमा एक दिन संयोगले कौडिन्य ऋषि ती ब्राह्मण देवताका घरमा आउनुभएछ। ऋषिको दर्शन प्राप्त गरेर ब्राह्मण ब्राह्मणी अत्यन्त प्रसन्न भए, सेवा सत्कार गरे। ती ऋषि दम्पतिको सेवा भावनालाई देखेर असाध्यै ऋषि पनि खुसी हुनुभयो। ब्राह्मण र ब्राह्मणीको गरिबी एवं दीनता हटाउने उद्देश्यले पुरुषोत्तम मासको अधिक मासको कृष्ण पक्षको एकादशीको व्रत प्रतिपादन गर्ने सल्लाह समेत प्रदान गर्नुभयो। हजुरहरू युगल दम्पतिले अधिक मासमा आउने उक्त परमा नामको एकादशीको विधिपूर्वक व्रत सम्पादन गर्नुहोस् भनेर यसरी भन्नुभयो। अनि यसरी सम्पूर्ण विधि विधान बताइदिइसकेपछि यहाँनिर ब्राह्मण ती जो दम्पति हुनुहुन्थ्यो उहाँहरूको कल्याणका लागि उहाँले भन्नुभयो, यो परमा एकादशीको अत्यन्त ठुलो महत्त्व रहेको छ। यसको प्रभावबाट धनधान्य ऐश्वर्य वैभवको प्राप्ति हुन्छ। यहलोकमा सुख समृद्धिका साथै परलोकमा समस्त पापको नाश हुन्छ, उत्तम गति प्राप्ति हुन्छ भनेर ऋषिले भन्नुभयो। कुनै समयमा धनाधिपति कुबेरले यस एकादशीको व्रत लिनुभएको थियो, जसबाट प्रसन्न भएर शङ्करले उहाँलाई धनाध्यक्ष पद प्रदान गरिदिनुभयो। यो एकादशीमा सुमेधा नामका ती ब्राह्मणले विधिपूर्वक त्यस पछाडि एकादशीको व्रत लिए, ऋषिको कुरा माने, जसबाट उनको गरिबी बिस्तार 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 अन्त्य भएर गयो र पृथ्वीमा लामो समयसम्म बाँचे, सुख भोग गरे र अन्तिममा दुवै दम्पतिले भगवान विष्णुको उत्तम वैकुण्ठ लोक प्राप्त गरे भन्ने यस्तो प्रकारको महात्म्य रहेको छ। अरू पुरा महात्म्य हामीले अर्को भागमा हजुरहरू समक्षमा राख्नेछौँ। अब यो व्रतको विधि विधान के रहेको छ त, यसको बारेमा हामीले बुझौँ। कुनै पनि हामीले एकादशीको व्रत बस्दा दशमीकै दिनदेखि हामीले नियममा रहनुपर्दछ। जुन हजुरहरूले सुन्नुभयो पद्मिनी एकादशीमा चाहिँ दशमीकै दिनमा त्याग गर्नुपर्ने कुराहरू हजुरहरूले सुन्नुभएको थियो। मद्य मांस लसुन प्याजदेखि लिएर काँसको थालमा नखाने कुराहरूदेखि लिएर केश नङ नकाट्नेदेखि लिएर यो सबै कुरा हामीले एकादशीको दिनमा गर्न नहुने कुराहरू गर्नै हुँदैन। दशमीको दिनदेखि नै हामीले शुद्ध रहनुपर्दछ। त्यस्ता गरिष्ठ चिजहरू, व्रतमा बार्नुपर्ने चिजहरू हामीले दशमीकै दिनदेखि छोड्नुपर्दछ। एक छाक हविष्य ग्रहण गर्नुपर्दछ। अनि बिहान एकादशीको दिनमा प्रातःकालमा उठेर शुद्ध स्नान गर्नुपर्दछ, हरगङ्गे हरगङ्गे भगवानको स्मरण गर्दै। अनि स्नान पछाडि शुद्ध वस्त्र धारण गर्नुपर्दछ हामीले। अब हजुरहरूले सूर्यलाई जल दिने कुराहरू त जानिहाल्नुहुन्छ। त्यस पछाडि हजुरहरूले आफ्नो पूजा स्थानमा आएर लक्ष्मी नारायण भगवानको पूजा गर्न सक्नुहुन्छ, उमासहित शिवजीको पूजा गर्न सक्नुहुन्छ, भगवान पुरुषोत्तमको पूजा गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्ना नित्य पूजा गर्ने जुन जुन देवी देवताहरू स्थापना गर्नुभएको छ उहाँहरूको पूजा सकिसकेपछि लक्ष्मीनारायणको पूजा गर्ने, भगवान साम्ब सदा शिवजीको उमासहित पूजा गर्ने, पुरुषोत्तम भगवानको पूजा गर्ने यो कर्म गर्न सक्नुहुन्छ। हजुरहरूले गुरु मन्त्र जप्ने, गायत्री मन्त्रहरू जप्ने यो त अगाडि नै हजुरहरूले गरिहाल्नुहुन्छ। अब भगवान शालिग्राम राख्नुभएको छ अथवा भगवानका कुनै पनि फोटा प्रतिमा मूर्तिहरू राख्नुभएको छ, पञ्चामृतले स्नान गराउनेदेखि लिएर हजुरहरूले चाहिँ धूप दीप गर्ने अनि नैवेद्य आदि अर्पण गर्ने, आरती आदि गर्ने, पुष्पाञ्जली गर्ने, यो सम्पूर्ण कामहरू हजुरहरूले जान्नुहुन्छ। यस व्रतको दिनमा भगवान विष्णुको ध्यान गर्दै भगवान श्रीहरि विष्णुको पूजा गर्न सकिन्छ। हामीले यसरी बुझ्नुपर्दछ। र अरू केही नसके तापनि यस दिनमा बिहान स्नान गर्न सकिन्छ, भगवानको सेवा आराधना पूजा गर्न सकिन्छ, भगवानको फोटा प्रतिमा मूर्ति केही छ त्यसको अगाडि हजुरहरूले शुद्ध गाईको घिउ भेटे त्यसमा बत्ती बालिदिन सक्नुहुनेछ। विशेष भएन भने पनि हजुरहरूले तिलको तेलमा भए पनि बत्ती बालिदिन सक्नुहुनेछ। अब कति सुते बत्ती बाल्ने भन्ने हजुरहरूको फेरि प्रश्न हुन्छ। हजुरहरूले यति सुते उति सुते भनेर चिन्ता नलिनु, जोडी बत्ती बाल्नु, 5 सुते 5 सुते बाले पनि भइगयो, अब नभए 16 सुते बाले पनि हुन्छ हजुरहरूको इच्छाले। यस्ता प्रकारले भगवानको चन्दन फुल अक्षता आदिले धूप दीप नैवेद्य आदिले पूजा गर्न सकिन्छ। त्यस पछाडि हजुरहरूले अब उपवास बस्ने, व्रत बस्ने, विष्णु सहस्त्रनाम पाठ गर्ने, स्तोत्र पाठ गर्ने, श्रवण गर्ने, यसको ठूलो महत्त्व रहेको छ। अब यही एकादशीदेखि 5 रात्रिसम्म औँसीसम्म उपवास बस्नाले भुक्ति मुक्ति प्राप्त हुन्छ भनेर भनिएको छ। यस्य अनुष्ठान मात्रेण भुक्तिर्मुक्तिश्च प्राप्यते भनेर भनिएको छ। अब सक्नुहुन्छ भने हजुरहरूले अब यो परमा एकादशीदेखि यो जुन पुरुषोत्तम मासभरि महिनाभरि व्रत बस्न सकिएन, उपवास बस्न सकिएन भने पनि अब यो 5 दिन मात्रै भए पनि बस्ने प्रयत्न गर्ने। बिचमा केही समस्या परो, टुटो भाग गल्ती पो भयो कि यसमा न चिन्ता नलिने, विधि पो पुगेन कि त्यसमा हामीले टेन्सन नलिने, बस्ने प्रयत्न गर्ने। जब प्रयास गर्छौँ, प्रयास गरेपछि नै भगवानको कृपा हामीलाई मिल्दै जान्छ। त्यसैले हामीले नआत्तिने, सक्नेले उपवास बस्ने। यति गर्दाखेरि के हुन्छ अरे भन्दाखेरि उसका पितृहरू पनि तृप्त हुन्छन् जसले यो कार्य गर्नुहुन्छ। गया श्राद्ध गरेको सम्पूर्ण व्रतको पूर्ण फल प्राप्ति हुन्छ। सम्पूर्ण व्रतको पूर्ण फल, गया श्राद्धको पूर्ण फल पाइन्छ। गया श्राद्धम कृतम तेन पितरः परितोषिताः यसरी बताइएको छ। अब सके 5 दिन उपवास जल फल खाएर हजुरहरूले बस्न सक्नुहुन्छ, नसके एक छाक हविष्य खाएर बस्न सक्नुहुन्छ, केही पनि नसके हजुरहरूले आफ्नो हिसाबले शुद्ध आहार विहार गरेर हजुरहरूले बस्न सक्नुहुनेछ। तर प्रत्येक दिन बिहान उठेर स्नान मात्रै अब यो 5 दिन गर्दाखेरि पनि भगवानलाई सम्झेर गर्नु पर्यो है। स्नान त हामीले जहिले पनि गर्छौँ, तर अब यो 5 दिन भगवानलाई सम्झेर मात्रै स्नान गर्नाले पनि सम्पूर्ण हामीलाई फल प्राप्ति हुन्छ। कथा सुन्ने, मन्त्र जाप गर्ने, ब्रह्मचर्यको पालन गर्ने अनि अन्तिममा हजुरहरूले तिल भरिएको पूर्ण पात्र दान गर्ने, यी कार्यहरू गर्नाले भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। शास्त्रमा परमा एकादशीलाई दान गर्नका निमित्त अति उत्तम भनेर बताइएको छ। हजुरहरूले अन्तिममा अब द्वादशीको दिनमा आफ्नो प्रकारले पारण गर्नुहोला, विभिन्न प्रकारका दान धर्महरू गर्नुहोला। यो पञ्चरात्रिको व्रत हजुरहरूले जसरी एकादशीको व्रत बस्नुहुन्छ त्यस्तै प्रकारले अगाडि बढाउन सक्नुहुन्छ। यसरी म टीका पौडेल आज्ञा चाहन्छु।